नमस्कार, जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। कार्यक्रम लोकमाला सुरु भयो। म छु तपाईँको साथमा शोभा त्रिपाठी। अब प्रत्यक्ष प्रसारणमा तपाईँ हुनुहुन्छ। लगभग हामी 0.75 घण्टा तपाईँसँगै रहनेछौँ। तपाईँले हामीलाई हिजो जस्तै अस्ति जस्तै फोन गर्न सक्नुहुनेछ। आजको अतिथि पनि म एकैछिनमा भन्नेछु, त्योभन्दा अगाडि तपाईँको लागि फोन नम्बर नोट गर्नुहोला। मेरो पेजमा जानुभयो भने, फेसबुकमा जानुभयो भने पनि मैले आज स्ट्याटस र सँगै फोन नम्बर पनि लेखेको छु है। तैपनि यहाँको लागि फोन नम्बर 4107006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। 4107006 मा प्रत्यक्ष फोन गर्नुहोला, हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ लोकगायिका, विगत धेरै वर्षदेखि जीवन्त लोकगीत गाउँदै आउनुभएकी, दोहोरी गीत गाउँदै आउनुभएकी, तीजका गीतहरू गाउँदै आउनुभएकी चर्चित गायिका आजको बसाइमा हामीसँग हुनुहुन्छ सर्मिला गुरूङ। यतिखेर हामी उहाँलाई कार्यक्रम लोकमालामा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम लोकमालामा।
धन्यवाद शोभा बहिनी। र यसै गरी जनता टेलिभिजन मार्फत यस लोकमाला कार्यक्रम हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शक महानुभावहरूलाई नमस्ते।
तीज लागेको छैन यहाँलाई?
तीज लागेको छ, तपाईँलाई चाहिँ त्यो अलिक लागेको छैन जस्तो।
मलाई आज बेसी लागेको छ, किनभने 2 बजे एउटा कार्यक्रममा पनि पुग्नुपर्ने छ, त्यो भएर पनि।
हजुर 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 हजुर
यहाँको त फेरि 2 बजेपछि रेकर्ड छ आज, होइन?
हजुर हजुर हजुर।
यस वर्ष पनि यहाँले तीजको गीत लिएर आउनु भएको छ। विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि अत्यन्त राम्रो गीत छ यहाँको, है। कति वर्ष भयो यहाँले चाहिँ तीजका गीतहरूलाई प्राथमिकता दिन थाल्नुभएको?
तीजको गीत गाउँदै आएको त मैले जे होस् भयो 16-17 वर्षै भयो होला। जे होस् हरेक वर्ष होइन एल्बम चाहिँ निकाल्छु तीजको।
हजुर,
अब अरू गीतहरू त भइहाल्यो होइन, त्यही हो 16-17 वर्ष।
16-17 वर्ष अगाडि कसले चाहिँ तीजका गीतहरू गाउँदै आइरहनु भएको थियो? नाम याद छ यहाँलाई? यहाँभन्दा अगाडि अग्रज तीजको गीत गाउने गायिकाहरू?
त्योभन्दा पहिला त अब हामीले होइन अब गाउँमा हुँदाखेरि सुन्ने एकदमै जे होस् तीजको गीतहरू चाहिँ धेरै गाउने मध्येमा आदरणीय वरिष्ठ लोकदोहोरी गायक हरिदेवी कोइराला दिदीको गीतहरू सुन्थेँ।
हजुर
र त्यस पछाडि क्रमशः लक्ष्मी नेउपानेजी होइन, त्यही हो, अब हुनुहुन्थ्यो धेरैजना।
हजुर, भनेपछि हाम्रो आदरणीय गायिका हरिदेवी कोइरालापछि लक्ष्मी नेउपानेपछि बल्ल यहाँले सुरु गर्नुभयो।
हजुर।
तेस्रो गायिकामा पर्नुहुन्छ क्या हो यहाँ?
तेस्रो त होइन होला, मलाई त्यस्तो लाग्छ होइन, अब अलि पाँचौँ छैटौँमै पर्छु होला जस्तो लाग्छ। जस्तै अब बिमा दिदीले पनि अब गाउनुभएको छ तीजको गीतहरू, नारायण दाईले सङ्कलन गरेको गीतहरू जस गाउनु भएको छ दिदीले। तेस्रोमा त होइन जस्तो लाग्छ मलाई।
यहाँको एउटा गीत अत्यन्त मार्मिक, अत्यन्त मिठो छ, पछिल्लो समयको गीत राधा एल्बम, नारायण रायमाझी दाजु र यहाँले चाहिँ गाउनुभएको छ।
हजुर हजुर, एकदमै हजुर। यो एल्बम चाहिँ राधा यसको नाम होइन, जे होस् धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत पनि हो।
हजुर,
र यो गीतलाई चाहिँ सङ्कलन शब्द चाहिँ आदरणीय वरिष्ठ लोकदोहोरी गायक नारायण दाईले नै गर्नुभएको थियो। उहाँलाई नै एकदम धन्यवाद दिन चाहन्छु, सम्पूर्ण दर्शक श्रोतालाई पनि।
17-18 वर्ष अगाडि तीजका गीतहरू मैले गाउँदै आएँ भन्नुभयो। लोकगीत गाउन थाल्नु भएको त त्योभन्दा नै बेसी भयो होला नि है?
होइन, बेसी होइन, मैले सुरुवात गरेको त मैले 56 सालमा चाहिँ भोइस टेस्ट पास गरेँ होइन।
हजुर,
त्यस पछाडिबाट जे होस् 57बाट चाहिँ अब एउटा व्यावसायिक गायिका भनौँ न, त्यसरी चाहिँ अगाडि बढेँ। र जुन बेलादेखि म यो क्षेत्रमा छिरेँ त्यही वर्षदेखि नै मैले चाहिँ वर्षमा एकचोटि चाहिँ आफ्नो पर्सनल तीजको एल्बम चाहिँ निकाल्दै आइरहेको छु।
यहाँको फर्क मुगलानी कति सालको गीत हो?
सम्झिनुपर्छ,
जस
जो 7-8 वर्ष अझै अगाडिको हुनसक्छ।
त्यतिखेर चाहिँ विदेशमा बस्ने हाम्रो मुगलान जानुभएका लाहुरेहरूले अति नै मन पराउने गीत यो, यति हिट थियो नि यो गीत त्यतिखेर, यति मिठो थियो।
हजुर हजुर हजुर।
हुन त अहिले पनि यो गीत आफैमा जीवन्त छ, आफैमा राम्रो पनि छ, तर यस्तो गीत गाउने कोसिस त्यसपछि यहाँले गर्नु भएन, किन?
होइन, यस्तो हो, मैले अब मेरो आफ्नो पर्सनल एल्बम थियो त्यो चाहिँ होइन।
हजुर,
त्यस पछाडि अब अरूको गीतहरू त मैले धेरै गाएँ, लोकगीत दोहोरी गीतहरू। मेरो चाहिँ अब जस त्यस पछाडिबाट चाहिँ मेरो दोस्रो एल्बम चाहिँ सिङ्गल भनौँ दुइट मेरो आफ्नो पर्सनल चाहिँ राधा हो होइन।
राधा हो।
त्यही हो, अब एउटा व्यस्तताको कारणले मेरो आफ्नो मात्रै नगाएको, मैले अरूको त मैले धेरै गाइरहेको छु, लोकगीत दोहोरी गीत सबै खालको गीतहरू।
आज कार्यक्रमको सुरुवातमा राधालाई अलिकति गाइदिने अनि यहाँकै गीत राख्छौँ हामी।
एकदम एकदम।
जुरेली चारी रातैमा काट्यो हाय काकारी झ्यालैमा, पछिमा पछि मै जान भइन हाय मुखैको ख्यालैमा, मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। धन्यवाद।
कति मिठो गाउनुभएको। यतिखेर चाहिँ हामी यहाँको गीत नाच्छ माया धोको फेरेर यो गीत बजाउँछौँ है। एकैछिन यहाँहरूको लागि यो म्युजिक भिडियोसँगै हामी तपाईँसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ। यसको लागि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। जनता टेलिभिजनमा यतिखेर कार्यक्रम लोकमाला प्रत्यक्ष तपाईँ आफ्नो घरमा बसेर हेर्दै हुनुहुन्छ, अफिसमा बसेर हेर्दै हुनुहुन्छ, कार्यस्थलबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई फोन गर्नुहोला 410 7006मा।
यो एल्बम चाहिँ कर सिंह भाइको हो होइन?
करसिङ भाइको यहाँले गाउनुभयो तिजको गीत, नयाँ गीत हो, हामी अरू गीत पनि राख्छौँ।
हजुर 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 हजुर
र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ कार्यक्रम लोकमालामा। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। धेरै बेर होल्डमा बसिराख्नु भएको थियो, केही छैन, फेरि गर्नुहोस्, किनभने हामी तपाईँसँग 2 बजेसम्म रहन्छौँ। आज हामीसँग वरिष्ठ लोकगायिका सर्मिला गुरूङ आउनुभएको छ। उहाँले विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि निकै नै राम्रो टिपिकल तिजको गीत लिएर आउनुभएको छ। आफ्नो मात्रै होइन, अन्य एल्बमहरूमा पनि यो वर्ष उहाँले स्वर भर्नुभएको छ। जस्तै अघि यहाँले पहिलो गीत हेर्नुभयो। तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्दाखेरि 410 7006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा पनि आजको हाम्रो अतिथिलाई राख्न सक्नुहुनेछ। सँगसँगै हामी रमाइलो कुराकानी पनि तपाईँसँग गर्नेछौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
यहाँले चाहिँ यस वर्ष कस्तो गीत लिएर आउनु भएको छ? बजाउन बाँकी नै छ, पहिले सोधिहालेँ।
मेरो यस वर्षको तिजको गीत चाहिँ बिरानो माइती भन्ने हो होइन।
बिरानो माइती।
मैले चाहिँ अब सिङ्गल ल्याउँछु भनेर आएको थिएँ, रेकर्ड पनि भइसकेको थियो, तर पनि आदरणीय लोकदोहोरी गायक कुमार पुन दाईले फेरि होइन दाई बहिनीले गाउनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि वरिष्ठ सर्जक रमेश विजयी दाईलाई चाहिँ शब्द लेख्न लगायौँ हामीले। र वास्तवमा एउटा समाजमा घटेकै घटना जस्तै लाग्छ मलाई भन्नुपर्दाखेरि होइन, र सन्देशमूलक खालकै छ जस्तो लाग्छ। यति धेरै मिठो शब्द लेखिदिनु भएको छ दाइले पनि धन्यवाद दिन चाहन्छु। जे होस् धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ। एकदमै एउटा चाहिँ एउटा अन्तर्जातीय विवाहलाई चाहिँ जोडिएको छ होइन। जस्तै अब कतिपय अब भनौँ न चेलीबेटीहरूलाई अब यो वास्तवमा तिज भनेको चाहिँ हाम्रो चाहिँ अब घर माइतीको कुराहरू आउँछ यसमा।
हजुर,
र अब माइत के अरे तिजमा चाहिँ अब स्पेसल्ली अब चेलीलाई होइन, अब आफ्नो छोरीहरूलाई अब माइतीको एकदम चाहना हुने अब एउटा चाहिँ हुन्छ नि त अब होइन, अब कति अब त्यस्तो भइरहेको छ। अब मैले आफ्नो आँखाले पनि प्रत्यक्ष देखिरहेको भन्ने छु। अब जात छोडेर जाँदाखेरि चाहिँ अब माइतमा चाहिँ स्वीकार नगरेको अवस्था, त्यही शब्दहरू चाहिँ बनाइएको छ। जे होस् राम्रो लागेको छ।
आफ्नै जीवनको बारेमा बनाउन लगाउनु भयो कि आम चेलीहरूको चाहिँ जीवन हेरेर बनाउन लगाउनु भयो?
होइन, मेरो आफ्नो जीवनको त होइन होइन, तर जे होस् मेरो नभए पनि त अब अरू दिदीबहिनीहरूको पनि हुनसक्छ।
हजुर,
जे होस् अब जसको भए पनि आखिर एउटै हो नि, कथा व्यथा भनेको होइन, मेरै हुनुपर्छ भन्ने छैन।
धेरै वर्षदेखि यहाँलाई मैले उस्तै एउटै रूपमा देख्छु।
हजुर।
कहिले उमेर बढेको पनि देख्दिनँ, उमेर घटेकै देख्छु। हेर्दाखेरि जहिले पनि सदाबहार देख्छु। त्यो कारणले पनि हुनसक्छ यो वर्ष यहाँले आफ्नो गीतमा आफैले अभिनय पनि गर्नुभएको छ।
यस्तो हो, अभिनय त अब मलाई एकदम त्यो अभिनय गर्न चाहिँ एकदम पोख्त भएर आएर त्यस्तो गरेको होइन। मैले चाहिँ एउटा सम्झनाको लागि, एउटा मेमोरीको लागि होइन, भोलि अब मरेर जाने जिन्दगी हो, त्यसले गर्दाखेरि यदि आफूले सुहाउँछ र गर्न सकिन्छ भन्ने गरौँ न त भन्ने हिसाबले चाहिँ मात्रै गरेको। अब वरिष्ठ निर्देशक भन्न रुचाउँछु म, एकदमै जे होस् एकदम मनपर्छ मलाई भाइको चाहिँ, प्रकाश भट्ट भाइले निर्देशन गर्नुभएको छ। र सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु जो जसले खेलिदिनु भएको छ मेरो बाबाको रोलमा, आमाको रोलमा होइन। यसै गरेर चन्द्र शर्मा भाइ चाहिँ मेरो अब हस्बेन्ड बनेर खेल्नु भएको छ।
भाइ ओहो, अँ
जे होस् राम्रो, अब मैले राम्रो भन्ने भन्दा पनि अब मेरो दर्शकहरूले चाहिँ अब राम्रो भनिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यही नै खुसीको कुरा।
हजुर, मैले यो वर्ष त होइन, गत वर्ष सामाजिक सञ्जालमा एउटा रोचक चाहिँ विषयवस्तु देखिरहेको थिएँ यहाँको। गायिका सर्मिला गुरुङलाई चाहिँ श्रीमानले कुटेर घरबाट निकालेर यस्तै यस्तै प्रसङ्गको चाहिँ एउटा न्युज बनिरहेको थियो। मलाई पनि डर लागेर छिटो छिटो हेरेको थिएँ।
त्यो चाहिँ यस्तो थियो, अब मैले पनि पछि मात्रै थाहा पाएको होइन। सुटिङ प्रकाश भट्ट भाइले नै गर्नुभएको थियो र पोहोरको गीत हो मेरो। पोहोरको गीतको सुटिङ चाहिँ त्यो मैले पनि पछि हेर्दाखेरि चाहिँ त्यो सुटिङ रिपोर्ट रहेछ त्यो सबै।
हजुर,
अब कसरी फ्ल्यास भयो त्यो चाहिँ मैले थाहा भएन होइन। अनि मैले भाइले चाहिँ भने तपाईँले चाहिँ यस्तो गरिदिनु भएन नि त भाइ भनेर भन्दाखेरि मैले चाहिँ होइन दिदी कसले गर्यो थाहा भएन भन्ने कुराहरू आयो होइन। युट्युबमा चाहिँ त्यसरी धेरैजनाले मलाई फोन पनि गर्नुभयो, के हो कुरो, यस्तो यस्तो कुराहरू सुनिरहेको छु, के हो र यस्तो न्युजहरू आइरहेको छ भन्दाखेरि म पनि दङ्ग परेँ होइन। अब त्यस्तो त आफूलाई केही अब त्यस्तो छैन, त्यस्तो अब त्यो न्युज हो।
तर धेरै वर्षदेखि दर्शक श्रोताले यहाँहरूलाई एउटा इज्जतको नजरले हेरिराख्नुहुन्छ होइन, तपाईँहरूको बारेमा चाहिँ के भइरहेछ कसो भइरहेछ भनेर खोजी गर्नुहुन्छ नि त।
हजुर यस्तो छ, हजुर हजुर यस्तो छ। अब अहिले पछिल्लो समयमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तै अब होइन, अब हामी नेपालीहरूले चाहिँ जे काम पनि हामी चाहिँ गर्न खोज्छौँ तर त्यो अलिकति बढी हामी सीमा नाग्छौँ कि जे कुरामा पनि होइन।
हजुर
जस्तै अब तपाईँको अहिलेको यो अवस्था र यो जमाना भनेको यतिखेरको समय भनौँ न युट्युबको चलन छ होइन।
हजुर,
तपाईँ कुनै न्युज हाल्यो अथवा कुनै मेरो कुनै इन्टरभ्यू हाल्यो भने अब जस्तै त्यो नराम्रो नराम्रो कुराहरू चाहिँ हेडलाइनमा चाहिँ गर्ने होइन। वास्तवमा अब त्यो त्यसले गर्दाखेरि पनि त्यो भएको हो, वास्तवमा त्यो केही पनि होइन। अब मेरो पनि सायद त्यस्तै भएको होला जस्तो लाग्छ मलाई। अब सकेसम्म त्यस्तो नगर्नु भए हुन्थ्यो जस्तो लाग्छ होइन।
अँ
अनि म त भन्छु कि अब कतिलाई इन्टरभ्यू दिएर म निस्किन्छु होइन, तपाईँहरूको यो स्ट्याटस राख्ने बेलामा हेडलाइन राख्ने बेलामा चाहिँ मलाई सोध्नु होला एकचोटि भन्छु। कतिले सोध्नुहुन्छ तर कतिले सोध्नुहुन्न, कतिले अब राम्रै पनि राख्नुहुन्छ होइन, कतिले चाहिँ अब अलिकति त्यस्तै त्यस्तै खालको चाहिँ हेडलाइन बनाएर राखिदिन्छ भ्युज बढाउनको लागि होइन।
भ्युज बढाउनको लागि होइन,
अब वास्तवमा हुन त केही फरक पर्दैन, त्यो अब बिग्रिने त अब केही हुने त होइन, तैपनि अब मान्छेले एउटा हेर्ने नजर एउटा है साँच्चै पो रहेछ कि भन्ने हुन्छ नि त होइन, त्यति मात्रै हो, तर फरक चाहिँ केही पर्दैन।
सब्सक्राइब बढाउनको लागि। हजुर, अहिले फेरि हजुर हजुर युट्युबमा अहिले के भइरहेछ भने मेन हाइलाइट चाहिँ जे हो त्यो हेरेर चाहिँ जवाफ दिने गर्नुभएको छ।
हजुर हजुर।
भित्र के छ त्यो भित्री कुराहरूमा नजाने होइन, बाहिर नै स्ट्याटस हेर्ने अनि त्यसैको नै जवाब दिइहाल्ने। त्यो कारणले गर्दाखेरि पनि विचार पुर्याउनु पर्ने बेला आएको छ अनलाइनहरूले पनि होइन। जति पनि कलाकारहरूलाई बोलाउनुहुन्छ के स्ट्याटस राख्ने त, के शीर्षक राख्ने त, उहाँहरूले पनि सोध्नुपर्ने जरुरी हुन्छ।
त्यही हो। अब हुन त अब सबै अनलाइनहरू नराम्रो छ भन्न मिल्दैन, अब कोही कोही त्यस्तो चाहिँ हुनुहुन्छ होइन। अब मलाई त्यस्तो केही फरक लाग्दैन। जस्तै अब कतिले अब दर्शकहरूले पनि बुझ्नुहुन्छ, भित्र गएर हेर्नुहुन्छ होइन, अब कस्तो खालको के लेखेको छ, के दिइरहेको छ उहाँहरूले बुझ्नुहुन्छ। त्यस पछाडि कराउने भनेको त अब मिडियालाई अनलाइनलाई नै कराउने हो। अब त्यो भित्र अब हजुर
हामी यहाँको यो वर्षको नयाँ गीत एक लाइन सुन्छौँ अनि फेरि म्युजिक भिडियो राख्छौँ।
हजुर। बाबाले राख्नु भएको जातकै केटा खोजेर, बाबाले राख्नु भएको जातकै केटा खोजेर, मैले बिहे गरिदिएँ आफै रोजेर, मैले बिहे गरिदिएँ आफै रोजेर। त्यही दिनदेखि बन्द भयो माइती घरको तगारो, त्यही दिनदेखि बन्द भयो माइती घरको तगारो, आउँछ झल्को जन्म घरको भुल्नै छ गाह्रो, आउँछ झल्को जन्म घरको भुल्नै छ गाह्रो। धन्यवाद।
धेरै धेरै धन्यवाद। असाध्यै मिठो आवाज, असाध्यै मिठो गीत बिरानो माइती, यो वर्षको यहाँको एकल एल्बम।
हजुर।
यतिखेर हामी सोही म्युजिक भिडियो यहाँहरूको लागि राख्दैछौँ। तपाईँले हामीलाई, हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ पनि यदि आजको हाम्रो अतिथिसँग कुनै जिज्ञासा राख्न सक्नुहुन्छ, कुनै प्रश्न गर्न चाहनुहुन्छ या त गफगाफ गर्छु भने नि ठिकै छ, फोन गर्न सक्नुहुनेछ। यदि हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि 410 7006मा अहिलेलाई म्युजिक भिडियोसँगै फेरि आउनेछौँ।
यो जताबाट आएको थियो उतैतिर जा भन्नु, यो घरमा आउनु पर्दैन भनिदिनु।
तीज आउँछ हेर्दै रुन्छौ माइती देशको पाखामा, तीज आउँछ हेर्दै रुन्छौ माइती देशको पाखामा, आँसु देख्नै सक्दिन म तिम्रो आँखामा, आँसु देख्नै सक्दिन म तिम्रो आँखामा। पाप गरेको होइन हामीले रोजी बिहे गरेको, पाप गरेको होइन हामीले रोजी बिहे गरेको, खै किन हो बाउआमाको मन मरेको, खै किन हो बाउआमाको मन मरेको, खै किन हो बाउआमाको मन मरेको।
हामीले पनि छोरीलाई बोलाउन पाए हुन्थ्यो। सबैको छोरीहरू आइसक्यो, सबैले देखाइसक्यो।
त्यसको नाम नलिनु, मलाई रिस उठ्छ। त्यो हाम्रो तर्फबाट मरेर गइसक्यो। मैले कस्तो कस्तो मान्छेहरू जुराएको थियो, मैले आफ्नै जातको केटा कति राम्रो जुराएको थियो, त्यो भनेको नमानेपछि के गर्ने त?
आमा जस्तो हुन्न रहेछ बाबा कठोर हुनुभयो, आमा जस्तो हुन्न रहेछ बाबा कठोर हुनुभयो। हिजो आमा फोनमा बोल्दा कति रुनुभयो, हिजो आमा फोनमा बोल्दा कति रुनुभयो। बिहान जान्छु साँझ आउँछु सँगी साथी भेटेर, बिहान जान्छु साँझ आउँछु सँगी साथी भेटेर, आमाको मुख हेरेर झल्को भेटेर, आमाको मुख हेरेर झल्को भेटेर, आमाको मुख हेरेर झल्को भेटेर।
नजाऊ क्यारी भनौँ र तिजको बेला माइत, नजाऊ क्यारी भनौँ र तिजको बेला माइत, जाऊ पो क्यारी भनौँ र लिन नआइत, जाऊ पो क्यारी भनौँ र लिन नआइत। जातै छोडी गई भनेर राखेका छन् हेलामा, जातै छोडी गई भनेर राखेका छन् हेलामा, हो नजाऊ भो इज्जत हुन्न यस्तो बेलामा, हो नजाऊ भो इज्जत हुन्न यस्तो बेलामा, हो नजाऊ भो इज्जत हुन्न यस्तो बेलामा।
सर्मिला गुरूङको यो वर्षको नयाँ तीजको गीत हामीले यहाँको लागि राखेका थियौँ। आज पहिलो पटक नै हामीले यसै टेलिभिजन जनता टेलिभिजनको कार्यक्रम लोकमालामा प्रसारण गरेका थियौँ। अब हामी दैनिक प्रसारण गर्नेछौँ। आजको बसाइमा हामीसँग उनै वरिष्ठ लोकगायिका सर्मिला गुरूङ हुनुहुन्छ। तपाईँले हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ, त्यसैले प्रत्यक्ष फोन पनि गर्न सक्नुहुनेछ। 4107006 मा तपाईँले हामीलाई फोन गर्नुहोला, तपाईँसँग पनि हामी कुराकानी गर्नेछौँ। र आज आउनुभएको हाम्रो अतिथि वरिष्ठ लोकगायिका सर्मिला गुरूङसँग पनि हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
यसपालि दुईवटा मात्रै रेकर्ड गर्नुभयो तीजको गीत, एउटा त आफ्नै भइहाल्यो, अहिले भर्खरै बजायो।
यस्तो थियो, मैले खास अरूको गाउने गर्दिनँ होइन, मेरो आफ्नो पर्सनल मात्रै गाउने हो मैले प्रत्येक वर्ष।
हजुर
तर पनि जे होस् यो वर्ष चाहिँ मैले चारवटा गाएको थिएँ। चारवटामा चाहिँ दुईवटा चाहिँ एउटा मेरो आफ्नै पर्सनल थियो होइन, त्यो चाहिँ त्यत्तिकै ब्यागमा राखेँ अब आगामी साललाई।
हजुर। ए भनेपछि सुटिङै गर्नु भएन एउटा चाहिँ।
हजुर हजुर। अनि अर्को चाहिँ एकजना भाइको गाएको थिएँ, तर सुटिङ चाहिँ एकदम ढिला गर्नुभयो, सायद त्यही भएर पनि होला नआएको।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
राम्रो थियो। हजुर
अहिलेलाई टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ कार्यक्रम लोकमालामा। नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म चोपेन्द्र खड्का बोल्दैछु। शोभाजी, आराम हुनुहुन्छ?
म आरामै छु, फेरि एकपटक नाम पाउन।
चोपेन्द्र खड्का।
चोपेन्द्र खड्का।
चोपेन्द्र, हजुर, चोपेन्द्र खड्का।
चोपेन्द्र खड्का। चोपेन्द्रजी कहाँबाट
म अहिले त गङ्गबुबाट हो, तर मेरो घर स्याङ्जा हो।
हो र? तपाईँ पनि लोकगीत सङ्गीत त प्रेमी हुनुहुन्छ।
हजुर, हाम्रो हुनु म छु भनौँ न।
स्याङ्जाले धेरैजना गायक गायिका हुनुहुन्छ नि त है।
2048 सालतिर यसो के अरे चौतारी र प्रतिभा साँझतिर यसो गाउने स्वर नभए पनि गाउने प्रयास गरिएको थियो।
हो र?
हजुर,
आज पनि गाउने हो कि क्या हो?
आजलाई नगाउँ, तर हाम्रो शर्मिलाजी आउनु भएको छ, उहाँको।
उहाँसँग कुराकानी गर्नुहोस् है।
हस् हस्।
हस्,
हेलो, ए नमस्कार, आराम हुनुहुन्छ दिदी?
हजुर भाइ, नमस्ते। हजुर एकदम आराम छु।
ए अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
आजभोलि अब त्यही हो, भर्खर अब तिज सुरु भइरहेको छ होइन, तिजको लागि चाहिँ अब त्यही व्यस्तता बढिरहेको छ।
हजुर हजुर।
अनि के छ?
ए घर त हजुर, घर त हजुरको र मेरो नजिक नजिक हो।
ए कुन ठाउँमा भन्नु त?
मेरो यता बाँसतरा, हजुरको उता एलादी।
ए हजुर हजुर, हो हो हजुर
के अरे हाम्रो राजुलाई पनि चिन्छु मैले, तपाईँलाई नि भेटघाट त भइरहेको।
हजुर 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 हजुर।
हजुर, यो राष्ट्रिय स्याङ्जातिर ठिक ठिकै छ।
अनि के छ स्याङ्जातिर पानी कतिको परिरहेछ?
म अहिले त काठमाडौँमै छु, यहाँ गङ्गपुमा छु।
ए हजुर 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 हजुर
तपाईँका गीत सङ्गीत, तपाईँको गीत लोकगीतहरू जति मनपर्ने भएर तपाईँको फ्यान हौँ भनौँ न।
हजुर धन्यवाद।
फ्यान यस राम्रा खालका गीतहरू छन्। त्यसो भएर आज यसो कल गरेको ठ्याक्कै लगाइहालेको फेरि।
हजुर हजुर धन्यवाद, खुसी लाग्यो भाइ।
र यो जनता टेलिभिजनमा तपाईँले गीत सङ्गीतका आफ्ना उयोहरू जुन भन्नुभएको छ त्यसमा त्यो पनि राम्रा छन्।
हजुर हजुर
अब अझै लोक सङ्गीतमा लाग्दै जानुहोस्। स्याङ्जा त त्यत्तिकै लोकदोहोरीका सबै हस्तीहरू छन्, त्यही पनि तपाईँ त्यसमा पनि अझ अब्बल हुँदै जानुहोस् भन्ने मेरो शुभकामना।
हजुर धन्यवाद।
अरू त ठिकै छ।
अरू फेरि फेरि कुराकानीमा गरौँला।
तपाईँ गरौँला एउटा तपाईँको एउटा मिठो गीत चाहिँ सुनाएर तपाईँ बिदा हुने कि?
हजुर। ए यहाँले गाउनुहुन्छ?
हजुर, हजुरले उहाँ
ए हुन्छ, कुन गीत भन्नुहोस् त?
हजुरको जुन गाए पनि हुन्छ, हजुरलाई मनपर्ने गाए हुन्छ।
ल, तपाईँसँग बिदा भएपछि म एकजना साथीसँग फेरि कुरा गर्छु अनि फर्क मुगलानी गाउन लाउँछु, मलाई असाध्यै मनपर्छ है।
ल हस्, हुन्छ, हस् हस् हस्, धन्यवाद, thank you, thank you.
है हस्, धन्यवाद, फेरि फोन गर्नुहोस्। नमस्कार। चोपेन्द्रजी हुनुहुन्थ्यो गङ्गाबुबाट। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। लोकमाला हेर्दै हुनुहुन्छ। ठिकै छ, फोन काटियो, केही छैन, फेरि ट्राई गर्नुहोला। तपाईँले हामीलाई 4107006 मा फोन गर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग वरिष्ठ लोकगायिका सर्मिला गुरूङ हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
उहाँले भनिसक्नु भएको छ एउटा गीत त सुन्छौँ नै, जनता टेलिभिजन हेरिरहेको छु, तपाईँ आउनु भएको छ भन्नुभएको छ। फर्क मुगलानी अत्यन्त मार्मिक गीत, अत्यन्त मिठास गीत, कहिल्यै नमर्ने गीत, अमर गीत मान्छु यसलाई म त।
धन्यवाद शोभा बहिनी। शोभा बहिनीले अघिदेखि मलाई फकाइराख्नु भएको थियो गाउनुपर्छ दिदी भनेर।
हजुर।
जे होस् खुसी लाग्यो मलाई। मेरो अब सबैजना आफ्नै हो हुन त होइन, सबैजनाले माया गर्नुहुन्छ, सबै दर्शक श्रोता एकदम भगवान् सरी हुनुहुन्छ सबैजना।
अनि त्यही पनि आज मेरो अब माइती गाउँ भनौँ होइन, स्याङ्जा को भाइले चाहिँ फोन गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र बहिनीको अनुरोध र त्यस पछाडि भाइको अनुरोधलाई चाहिँ स्वीकार गरेर फर्का मुगलानी छोटो गाउँछ है।
चोपेन्द्रजीको। हजुर,
र यसको शब्द लेख्नुभएको थियो वरिष्ठ सर्जक भन्न नै मन पराउँछु म उहाँलाई, राजकुमार दाई, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु।
यो गीतलाई मैले एकैछिन थाती राखेँ किनभने आज फोनमा अलिक समस्या आइरहेको छ।
हजुर
टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँको फोन हामी लिइहाल्छौँ, त्यसपछि उहाँले आफ्नो स्वरलाई यहाँहरूमाझ पस्कनुहुनेछ। नमस्कार।
नमस्कार,
हजुर, को बोल्नुभयो?
म स्याङ्जादेखि कविता राणा।
बाफ्रे, के हो माइती गाउँले फोन गर्ने आज? मेरो होइन, शर्मिलाजीको।
शर्मिलाको बेसरी राम्रो मिठो गायिका हुनुहुन्छ नि त स्याङ्जाको त।
अरे धेरै मिठो नि, म त यति फ्यान, डेली बोलाउँ यो कार्यक्रममा जस्तो लाग्छ, तर उहाँ व्यस्त हुनुहुन्छ, अहिले पनि रेकर्ड छ 2 बजेबाट। एकपटक मैले फेरि यहाँको नाम सुन्न चाहेँ।
हजुर, कविता राणा।
कविताजी, ल शर्मिलाजीसँग कुरा गर्नुहोस् है त।
हस् हस्। हेलो,
हजुर नमस्ते।
नमस्ते शर्मिला दिदी, तपाईँको स्वर साह्रै मिठो छ, मलाई त कति मनपर्छ नि तिजका भाकाहरू, झन् अरू पनि मनपर्छ बेसरी, तिजका भाकाहरू झन् कति मिठो, ए बाबै कस्तो मनै छोएर म त झर्रै रोइदिन्छु।
धन्यवाद बहिनी, एकदम खुसी लाग्यो है। अब के भन्ने, अब मिठो यहाँहरूले मिठो मानिदिनु भयो भने मिठो हुने हो होइन, त्यही भएर एकदम खुसी लाग्छ।
हजुर, होइन तपाईँको त स्वरै कति राम्रो, कति सुनौँ सुनौँ सधैँभरि सुनिरहँ जस्तै छ नि त स्वरै।
हजुर हजुर। अनि स्याङ्जा कहाँ भन्नुभयो घर?
अझै बाँसधारा।
बास्तारा। ए ल ल, खुसी लाग्यो एकदम।
हजुर हजुर, अझै राम्रो गीत आउनुहोस् तिजको लागि, पहिला पहिलाहरूको पुराना पुराना भाकाहरू जस्तो के कति मिठो सुनिरहँ जस्तो, उत्ताउलो पनि छैन।
हजुर हजुर।
कति
अनि अहिलेको पनि सुन्नु भएको छ?
सुनेछु।
ल धन्यवाद, खुसी लाग्यो।
पहिलाको पनि कति मिठो मिठो भाकाहरू छ नि, अझै त्यो हाम फालेर मरु लाग्छ त्रिशुलीको पानीमा भन्ने झन् त 100 चोटि सुन्छु होला त्यो त, कति मिठो।
धन्यवाद बहिनी, खुसी लाग्यो।
हजुर
कल्पनाजी,
हजुर।
मलाई नि एकदमै खुसी लाग्यो स्याङ्जाबाट आज हाम्रो शर्मिला दिदीको माइती गाउँबाट फोन आइरहेछ धमाधम। यति माया गर्नुहुँदो रहेछ माइती गाउँले
ओहो ओहो, शर्मिलाजीलाई माया नगर्ने त कुन चाहिँ होला र, म मात्रै होइन।
है। ल साह्रै खुसी लाग्यो। हामी तपाईँको सहयोगको प्रतीक्षामा रहन्छौँ, हामीलाई सम्झनु होला। 1 देखि 2 हामी हरेक दिन आउँछौँ है।
हस्, तपाईँले मिठो बोल्नुहुन्छ नि त, कस्तो सुनौ सुनौ जस्तो।
अनि तपाईँको दैनिक फोन आयो भने अझै धेरै कुरा गर्छु नि म। तपाईँको पनि मिठो छ है, मेरो मात्र होइन।
म त बोल्न जान्दिनँ, नमिठो बोल्छु, हजुर त कस्तो मिठो नि मिठो बोल्नुहुन्छ।
होइन नि, कस्तो मिठो बोलिरहनु भएको छ, एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद है।
हस् हस् हस्, नमस्कार।
हस्, नमस्कार। कल्पना राणा हुनुहुन्थ्यो स्याङ्जाबाट। अब प्रतीक्षाको घडी अघिदेखि गीत गाउनुहुन्छ, सुनिराख्नु भनेर बसिराख्नु भएको छ होला। अब चाहिँ म यता लागेँ।
हुन्छ, छोटो सुनाउँछु है।
हुन्छ,
कति धाउँछौ आरा बोरा मलाई, चाहिँदैन धन, तिम्रो त्यो साथ पाए फर्का मुगलानी, मेला पात गरे नि खाना पुग्ला नि, आरा बोरा मलाई चाहिँदैन धन, तिम्रो त्यो साथ पाए फर्का मुगलानी, मेला पात गरे नि खाना पुग्ला नि। धन्यवाद।
धेरै धेरै धन्यवाद। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कार्यक्रम लोकमाला जनता टेलिभिजन हेर्दै हुनुहुन्छ, म शोभा त्रिपाठीको साथमा। नमस्कार।
हजुर नमस्ते,
को बोल्दै हुनुहुन्छ?
म सोलुखुम्बुबाट दिलकुमारी राई।
दिलकुमारी राई। दिलैमा बस्नु भएको छ दिलकुमारीजी है।
हजुर
के छ हालखबर?
एकदम ठिकठाक। हजुरहरूको?
हाम्रो पनि ठिक छ। अनि सोलुखुम्बुतिर हामी जनता कस्तो आउँछौँ?
म जस सबै अब कार्यक्रम हेर्ने गर्छु।
जनता टेलिभिजन हजुरको घरभित्र कस्तो आउँछ भनेको नि मैले।
के भन्नुभयो, त्यति नेटवर्क काम गर्दैन रहेछ, कस्तो घ्यार घ्यार भइरहेछ।
आज ल, आज हामीसँग अतिथि सर्मिला गुरूङ हुनुहुन्छ, यहाँलाई अवगत छ है।
हेलो,
हजुर दिलकुमारीजी,
हजुरको स्वर घ्यार घ्यार आइरहेछ, मेरो कस्तो छ?
अलि राम्रोसँग बोलौँ है त। दिलकुमारीजी, आज हामीसँग को हुनुहुन्छ?
हजुर हजुर,
आज हामीसँग को हुनुहुन्छ?
सर्मिला गुरूङ।
उहाँसँग कुरा गर्नुहोस् है त।
हस्।
हस्,
हेलो,
हजुर बहिनी नमस्कार है।
नमस्ते दिदी, के छ नि, सन्चै हुनुहुन्छ नि?
हजुर आराम छु। अनि बहिनीलाई
हजुर म पनि सन्चै छु।
है सोलुखुम्बुबाट भन्नुभयो होइन?
हजुर हजुर, सोलुखुम्बुबाट।
त्यही त सोलुखुम्बु अब नाम सुनेको छु तर गएको चाहिँ छैन।
अहिले यसो जस जनता अब लोक के के भन्ने पो कार्यक्रम,
लोकमाला
हजुर हजुर
लोकमाला भन्ने कार्यक्रममा तपाईँ कस्तो राम्रो
टेलिभिजन, जनता टेलिभिजन।
हजुर हजुर हजुर
कार्यक्रम रहेछ, तपाईँको भिडियो हेरेर कस्तो हेरौँ हेरौँ लागिरहेको थियो। अब
हजुर हजुर। खुसी लाग्यो बहिनी, यति धेरै टाढाबाट पनि फोन गरिदिनु भयो होइन।
कस्तो राम्रो गीतहरू त हजुर हजुर, कस्तो राम्रो गीत गाइरहनु भएको थियो, भिडियोहरू कस्तो राम्रो रहेछ, हेरौँ हेरौँ लाग्नेहरू, स्वरहरू कस्तो राम्रो रहेछ तपाईँको।
अब हजुर है
हजुर
खुसी लाग्यो बहिनी।
हस् हुन्छ।
अनि तपाईँको सोलुखुम्बुमा हिउँ पर्छ नि होइन?
हजुर सोलुखुम्बु हिउँ पर्छ।
ल जाडोमा चाहिँ एकदम जोगिएर बस्नु होला।
हस् हुन्छ,
ल दिलकुमारीजी, हामीलाई दैनिक फोन गर्नुहोला है।
हस् हुन्छ,
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते, बाई।
दिलकुमारीजी हुनुहुन्थ्यो सोलुखुम्बुबाट। तपाईँ हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला। हुन त आज तेस्रो दिन हो, सबैजनालाई कण्ठ पार्न गाह्रो पनि भइरहेको छ होला। जनता टेलिभिजन त थाहा छ, तर जनता टेलिभिजनको यो 1 देखि 2 बजी आउने कार्यक्रम चाहिँ लोक त लोक, तर के होला भन्दै हुनुहुन्छ भने माला सम्झिनु होला है। माला अनि लोक सम्झिनु होला, लोकमाला। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्तिममा आफ्नो शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, मेरो शुभचिन्तकहरूलाई अब मलाई भन्दा पनि मेरो गीत सङ्गीतहरूलाई मन पराइदिनु होला होइन। अझै पनि अब तपाईँहरू सामु राम्रो राम्रो गीतहरू लिएर आउने बाचा गर्न चाहन्छु। यहाँहरूको सधैँ माया पाइराखोस् मैले होइन। र यसै गरी शोभा बहिनीलाई पनि मेरो व्यक्तिगत तर्फबाट एकदम धेरै धन्यवाद दिन चाहन्छु।
यो धन्यवाद एकैछिन थाती राखेँ है, एकैछिन थाती राखेँ मैले। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। आजको लागि अन्तिम मित्रसँग कुराकानी गर्छौँ। अलिक छिटो कल गर्नु पर्यो नि होइन, ढिलो गर्नुहुन्छ अनि। नमस्कार,
नमस्कार हजुर।
हजुर को बोल्दै हुनुहुन्छ?
हजुर म भरत गिरी पर्सा जिल्लाबाट हजुर।
भरत सर, अलिक छिटो फोन गर्नुपर्छ कि हामी लास्टतिर आइसकेछौँ।
हजुर
यहाँलाई मैले शर्मिलाजीसँग दिइहालेँ है, छोटो कुरा गर्नुहोस् है।
हस् हस् हजुर हस् हजुर।
हेलो
हजुर नमस्कार।
नमस्कार भरतजी।
हजुर बहिनी सन्चै हुनुहुन्छ?
हजुर आराम छु दाइ।
हजुर मैले त हजुरलाई राम्रो चिन्छु, हजुरले त अब कतिलाई चिनेर सक्नु है। बहराइनमा प्रोग्राममा जाँदाखेरि दोहोरी गीत पनि गाएको छ हजुरसित।
ए है त्यही त, अब धेरै वर्ष भयो म बरान गएको चाहिँ, अब जे होस् देखेँ भने हजुरलाई चिन्छु होला मैले
हजुर हजुर हजुरसँग त अब दोहोरी गीत गाएँ, हजुर त अब के भन्ने र, अब मुटुमै बस्नुभएको कलाकार हो एकदमै क्या।
है। ल धन्यवाद, एकदम खुसी लाग्यो।
हजुरको स्वरको त हामी त एकदमै के हजुर एकदमै ठुलो फ्यान हजुरको।
हजुर हजुर हजुर
अनि हजुरहरू सबै ठिकै छ नि?
हजुर एकदम आराम छु, एकदम आराम कुशल।
हजुर धेरैमा बोल्न पाइयो हजुर, भयो होला 12-13 वर्ष हजुर।
त्यही त 12-13 वर्ष चाहिँ भयो।
हजुर बहराइन गएको भएन र त्यति बढी पनि भयो क्या आज
हजुर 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 हजुर।
बोल्न पाइयो, एकदम खुसी लाग्यो हजुर।
ल
मलाई पनि एकदम खुसी लाग्यो, धन्यवाद।
भरतजी, मलाई पनि एकदमै खुसी लाग्यो, बहराइन नगए पनि यहाँ काठमाडौँबाट बोले पनि।
हजुर हजुर
भरतजी फेरि फेरि फोन गर्नु होला, आज चाहिँ समय छोटो भएको कारणले मैले बिदा मागेँ है।
हस् हजुर हस् शोभाजी हस् नमस्कार।
हस् नमस्कार, पर्साबाट हुनुहुन्थ्यो भरतजी, यहाँलाई धेरै धेरै धन्यवाद। अनि हरितालिका तिजको यहाँलाई शुभकामना, धन्यवाद है।
ल नमस्ते।
आजको लागि लोकमाला कार्यक्रमको प्रत्यक्ष प्रसारण यति नै। भोलि फेरि आउनेछु म एकजना अतिथि लिएर तपाईँलाई मनपर्ने कलाकार लिएर आउँछु है। 1 देखि 2 बजे, 1 बजेको समाचारपछि नै म खुर्र बोल्न आउँछु, तर अलिक छिटो फोन गर्नु होला, लास्टमा फोन गर्ने होइन। 1 बजेर 5 मिनटपछि नै तपाईँ होल्डमा बस्न सक्नुहुनेछ। तपाईँको म फोन लिइ नै हाल्छु, तर म अतिथिको साथमा भोलि पनि आउनेछु। तपाईँ आफ्नो ख्याल राख्नुहोला। आजलाई भने हाम्रो यो लोकमाला टिमलाई आज्ञा दिनुहोला। मलाई केही भन्दै हुनुहुन्छ? ए सेट नछोड्नु होला, एकछिन बसिराख्नु होला भन्दै हुनुहुन्छ मलाई एमसिआरबाट। म बसिरहेको छु किनभने 2 बजेपछि मात्र मेरो अर्को कार्यक्रम छ। सर्मिला गुरुङलाई हार्दिक धन्यवाद दिँदै आज हामी आज्ञा चाहन्छौँ। नमस्कार।